सबैजनालाई जय मसीह।
जय मसीह।
फेरि स्वागत छ। हामी यो भिडियोहरू बनाउँदै गर्दा हामी चाहिँ तपाईँहरूको लागि धेरै सोचेको, आशा छ तपाईँहरूलाई आशिष पाउनु भएको छ। अनि भिडियोहरू हेर्नुभयो, कमेन्ट पनि हाल्नुभयो, सब्सक्राइब गर्नुभयो, अब यसको लागि चाहिँ धेरै धन्यवाद छ। गर्नुभएको छैन भने अहिलेदेखि नै गर्नुहोला है। अनि कमेन्टहरू हेर्दाखेरि हामी रिप्लाई पनि गर्ने कोसिस गरिरहेको छौँ। त्यो देख्दाखेरि पनि एकदमै खुसी भएको छौँ। अनि आजको भिडियोमा चाहिँ हामी परमेश्वरको बाँड्न सकिने गुणहरू, जुन गुणहरू चाहिँ उहाँ चाहिँ बढी मात्रामा हामीसँग बाँड्न चाहनु भएको छ, उहाँले नै हामीलाई सृष्टि गर्नुभयो। अब हामीसँग केही बाँड्ने, हामीलाई केही दिने, उहाँले नै निर्णय गर्नुभयो हाम्रो फाइदाको लागि, उहाँको महिमाको लागि। अनि आजको विषयमा पनि हामी त्यो कुराहरू, उहाँको मानसिक गुणहरूको बारेमा हामी अध्ययन गर्न चाहन्छौँ। अनि यसमा चाहिँ तीनवटा विषय छ, उहाँको ज्ञान, उहाँको बुद्धि, उहाँको विश्वासनीयता।
हो अनि अवश्य नै यसमा पहिलो सुरुमा हामीले ज्ञान अथवा सर्वज्ञताको विषयमा हेर्छौँ भने जहाँ चाहिँ परमेश्वरसँग सबै ज्ञान छ, परमेश्वर चाहिँ सबै जान्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्छौँ। एकचोटि बाइबल भर्स नै हेरौँ अनि त्यसपछि हामी भित्र जानेछौँ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 20मा यसो लेखेको छ, किनकि हाम्रै हृदयले हामीलाई दोष दिन्छ भने परमेश्वर त हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र सबै कुराहरू जान्नुहुन्छ, सबै कुराहरू जान्नुहुन्छ। अब यो भनेको के हो त? जति पनि सृष्टिका कुराहरू छन्, हामी आकाशमा हेर्छौँ भने घाम, जुन, तारा, ब्रह्माण्डको कुराहरू, ग्यालेक्सीका कुराहरू देख्छौँ। हाम्रो निम्ति यो एकदम गाह्रो छ त। तर परमेश्वरले चाहिँ यी कुराहरूलाई मजाले गणना गर्न सक्नुहुन्छ। यी कुराहरूलाई आफूले नाम काडी काडी बोलाउनुहुन्छ भनेर त झन् बाइबलमा स्पष्ट गरी लेखिएकै छ। त्यो बाहेक उहाँसँग सम्पूर्ण ज्ञान छ भन्ने बित्तिकै उहाँ यो टाइमदेखि बाहिर हुनुहुन्छ। यसको विषयमा हामीले पहिला पनि अध्ययन गरिसक्यौँ। उहाँको अगाडि चाहिँ भूतकाल, वर्तमान र भविष्यकालहरूका कुराहरू छन्। अनि उहाँ चाहिँ ती कुराहरूलाई एकैचोटि एकैसाथ सबै देख्न सक्नुहुन्छ। अनि यसको बारेमा के हुन्छ के हुँदैन सबै ज्ञान चाहिँ उहाँसँग अलरेडी छ। यो भनेको के हो त? यो सृष्टिमा भएका सबै थोकको विषयमा उहाँलाई ए टु जेड थाहा छ त। अनि तपाईँको विषयमा, मेरो विषयमा, हाम्रो हिँडाइ के हुन्छ, बसाइ के हुन्छ, बोलाइ के हुन्छ, हाम्रो शिरको केसधरि सबै गन्ती गर्नु सक्नुहुने परमेश्वर चाहिँ उहाँ अचम्मको परमेश्वर, त्यति ज्ञानले भरिएको, सबै जान्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई स्पष्ट गरी बताउँछ है त। त अब यो कसरी हामीसँग बाँड्न सकिने गुणहरू हो त? अब हामीमा पनि यो खालको ज्ञानहरू परमेश्वरले हालिदिनु भएको छ। यद्यपि परमेश्वर जस्तै हामी सिद्ध छैनौँ, परमेश्वर जस्तै हामी सबै कुरा जान्न सक्दैनौँ, अनि विशेष गरी भविष्यको कुरा त हामी केही पनि जान्दैनौँ, तैपनि परमेश्वरले हामीलाई केही मात्राको ज्ञानहरू भूतकालको कुराको बारेमा होइन, अथवा कुनै इभेन्ट हामीले गरिसकेका छौँ भने त्यसको ज्ञान, अथवा हामी के गर्न लागिरहेका छौँ योजनाको कुराहरू, यी कुराहरूको ज्ञानहरू चाहिँ हामीले केही मात्रामा लिन सक्छौँ। अनि त्योभन्दा पनि विशेष चाहिँ परमेश्वरको बारेमा अझै बुझ्न चाहन्छौँ भने परमेश्वर के हुनुहुन्छ, को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, मुक्तिको विषयमा, सुसमाचारको विषयमा यसको ज्ञान लिन चाहन्छौँ भने परमेश्वरले झन् हामीलाई उद्धार रूपी हृदयले चाहिँ दिन चाहनुहुन्छ। तर त्यसको लागि चाहिँ सुरुमा हामीले माग्नु पर्यो। एकचोटि यो याकुबको पुस्तकमा हेरौँ, जुन कुरामा चाहिँ जसले चाहिँ हामीलाई के देखाउँछ भने परमेश्वर चाहिँ यो ज्ञान, यो बुद्धि चाहिँ हामीसँग सेयर, हामीलाई चाहिँ दिन चाहनुहुन्छ भन्ने कुरा चाहिँ यो पदले स्पष्ट पार्छ है त। याकुबको पुस्तक 1 अध्यायको 5 यसो लेख्छ, तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, अनि उसलाई यो दिइनेछ। हो, साँच्चै नै यदि हामी बुझ्न चाहन्छौँ, ज्ञान लिन चाहन्छौँ, हामी जान्ने हुन चाहन्छौँ भने चाहिँ हामीले परमेश्वरलाई माग्नु पर्यो, जसले चाहिँ सबै कुरा जान्नु हुने परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ है त।
उहाँ चाहिँ ज्ञान दिनुहुने परमेश्वर हुनुहुन्छ, ज्ञानको स्रोत। अनि बुद्धिको बारेमा हामीले भन्दाखेरि त्यो ट्याक्कै ज्ञानसँगै सम्बन्धित हुन्छ, तर छुट्याउनलाई, अझै राम्रोसँग बुझ्नलाई बुद्धि के हो त? बुद्धि चाहिँ अब सब ज्ञान लिएर सबै कुराहरू बुझेर एकदमै राम्रो निर्णय गर्ने। अनि परमेश्वरसँग चाहिँ सबै बुद्धि पनि छ। उहाँ चाहिँ बुद्धिमानी परमेश्वर हुनुहुन्छ भनेको उहाँसँग सब ज्ञान छ, सब कुराहरू बुझेर निहालेर सबै कुराहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर नै उहाँले चाहिँ जहिले हरेक समयमा, हरेक कुरामा, हरेक क्षेत्रमा पनि असल योजनाहरू मात्रै गर्नुहुन्छ।
जुन निर्णयले चाहिँ सबै मानिसहरूको फाइदाको लागि हुन्छ, उहाँको सबै योजनाहरू पनि एकदमै पुरो हुन्छ, त्यसमा चाहिँ केही समस्या हुँदैन। उहाँले चाहिँ एकदमै राम्रो योजनाहरू मात्रै बनाउनुहुन्छ। जसरी हामी चाहिँ यशायाह 46 अध्यायमा हामी हेर्न सक्छौँ। अनि यशायाहले पनि परमेश्वरको बारेमा यो यशायाहको पुस्तकमा नै परमेश्वरको योजनाहरू कति अचम्मको छ, उहाँ चाहिँ कति बुद्धिमान परमेश्वर हुनुहुन्छ भनेर यहाँ यशायाह भविष्यवक्ताले चाहिँ धेरै लेखेको छ। अनि यहाँ चाहिँ यो अध्यायको 9 पदमा हामी पढ्न सक्छौँ, प्राचीन कालदेखिका पहिला पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्मका पुरा नभएको कुराहरू प्राचीन कालदेखि नै यसो भन्दै पठाउँछु। यो मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। उहाँसँग चाहिँ सब ज्ञान छ, त्यही सुरुदेखि त्यो अनन्त कालसम्म नै उहाँसँग सब ज्ञान छ। त्यसलाई हेरेर अब म कसरी गर्नु पर्यो, कसरी मिलाउनु पर्यो, त्यो एकदमै राम्रो बुद्धि अनुसार योजना बनाउनुहुन्छ। अनि त्यसमा के हुन्छ, सारा शुभेच्छा उहाँले चाहिँ पुरा गर्नुहुनेछ। जसरी जब येशू ख्रीष्टको जन्म भयो, त्यहाँ स्वर्गदूतहरूले त्यो सूचना त्यो गोठालाहरूलाई दिएको, यहाँ परमेश्वरले चाहिँ एकदमै उहाँको बुद्धि अनुसार उहाँले चाहिँ अचम्मको काम गर्नुभएको छ। यो उहाँको महिमाको लागि र सारा संसारको मानिसहरूको शुभेच्छाको लागि चाहिँ एकदमै राम्रो कुरा परमेश्वरले चाहिँ रच्नु भएको छ। त्यो चाहिँ उहाँको बुद्धि। अनि परमेश्वरले चाहिँ हामीलाई पनि आफ्नो बुद्धि अनुसार, आफ्नो ज्ञान अनुसार डोर्याउन चाहनुहुन्छ। जसरी हामी चाहिँ भजन सङ्ग्रह 111:10 हामी पढ्न सक्छौँ। अब अवश्य नै हामीसँग हाम्रो ज्ञान सीमित छ, हामीसँग सबै ज्ञान त छैन। त्यसकारण हामी उहाँ जस्तै 100% हामी बुद्धि अनुसार निर्णय गर्न सक्दैनौँ। अनि त्यसकारण हामी उहाँतिर हेरिरहनु पर्यो। उहाँको ज्ञान अनुसार, उहाँको बुद्धि अनुसार चाहिँ हामीले योजनाहरू बनाउनु पर्यो, निर्णय गर्नु पर्यो। अनि भजन सङ्ग्रहको पुस्तक 111:10 पदमा हामी त्यही अनुसार बुझ्न सक्छौँ। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरु हो। उहाँका आज्ञा पालन गर्नेहरू सबैसँग असल समझ हुन्छ। उहाँको स्तुति सदा सर्वदा रहिरहनेछ। हामी कसरी, जुन मानिसहरू बुद्धिमानी छैनौँ, हामी कसरी बुद्धि अनुसार जिउन सक्छौँ? हामी परमेश्वरको बुद्धि अनुसार उहाँबाट सिकेर, उहाँको देखासिकी गरेर हामीले निर्णय गर्नु पर्यो। किनकि उहाँको ज्ञान, उहाँको बुद्धि चाहिँ एकदम सत्य छ, जुन अन्तिम कुरा आकाश भाइले चाहिँ हामीलाई सुनाउनु हुनेछ।
साँच्चै नै जसरी अब यो बाँड्न सकिने गुणहरूमा अब अन्तिममा चाहिँ के छ भने विश्वासनीयता अथवा सत्यवादिता, जहाँ चाहिँ सत्य कुराहरू, अनि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ किनभने उहाँ चाहिँ साँचो बोल्नुहुन्छ अनि उहाँमा चाहिँ झुट छँदै छैन होइन। पापको कुरा, अधर्मको कुराहरू उहाँमा त त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। अनि बाइबलमा अझै हेर्छौँ भने उहाँलाई चाहिँ जहिले पनि ज्योति, उज्यालो होइन, यी कुराहरूसँग चाहिँ बढी तुलना गरेको मान्छेहरूले बुझ्ने भाषामा चाहिँ त्यो गरेको हामी देख्छौँ। भनेको चाहिँ परमेश्वरमा त्यस्तो लुकाउनु पर्ने, छिपाउनु पर्ने, मान्छेबाट टाढा राख्नुपर्ने कुराहरू केही पनि छैन त। हामी यदि जान्छौँ, परमेश्वरलाई बुझ्ने कोसिस गर्छौँ अनि परमेश्वरबाटको ज्ञानहरू लिन चाहन्छौँ भने हामी त्यहाँ चाहिँ उहाँको सत्यतालाई, उहाँको पवित्रतालाई, उहाँको धार्मिकतालाई चाहिँ स्पष्ट गरी देख्न सक्छौँ। जुन चाहिँ हामी याकुबकै पुस्तकमा फेरि हेरौँ न, अनि यसले झन् हामीलाई स्पष्ट गरी भन्छ है त। याकुबको पुस्तक 1 अध्यायको 17मा 16बाटै पढिदिन्छु। मेरा प्रिय भाइहरू हो, भुलमा नपर, हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो अनि ज्योतिहरूका पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन, न त परिवर्तनको छाया छ। अब ज्योतिको परमेश्वर भन्ने बित्तिकै के हुन्छ, हामी उज्यालोमा चाहिँ सबै कुरा देख्न सक्छौँ होइन, कहाँ कहाँ के के छ त्यसलाई निहालेर त्यो के हो, कहाँ हो, के दाग छ होइन, सबै देख्न सक्छौँ। तर त्यो भन्न खोजेको चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ भन्नुको अर्थ चाहिँ हामी उहाँलाई चाहिँ स्पष्ट गरी बुझ्न सक्छौँ, उहाँ कस्तो हुनुहुन्छ, कति पवित्रतामा उहाँ हुनुहुन्छ, कति महानतामा चाहिँ उहाँ सिर्जेको हुनुहुन्छ। अनि उहाँबाट चाहिँ कुनै कुरा पनि हामीलाई छिपाएको छैन भनेको उहाँले चाहिँ हरेक सत्य कुरा, हरेक असल कुराहरू चाहिँ बोलिसक्नु भएको छ। अनि बाइबलमा हामी धेरै देख्छौँ उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ अनि सत्य कुरा चाहिँ साँचो तरिकाले चाहिँ बोलिराख्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ दिएको छ। अब यही कुरा चाहिँ मानिस जातिसँग चाहिँ परमेश्वरले बाँड्न चाहनुभएको छ र बाँड्नु पनि भएको छ। अनि हामीलाई घरिघरि यही आग्रह गर्नुहुन्छ कि अब हामी पनि परमेश्वर जस्तै साँचो बोलौँ, हामी परमेश्वर जस्तै पवित्रतामा लागिरहौँ, परमेश्वरको धार्मिकता पाएर चाहिँ अब त्यो धार्मिक कार्यहरूमा चाहिँ हामी लागिराखौँ। यो आग्रह चाहिँ परमेश्वरले गरिराख्नुहुन्छ अनि र हामीले गर्नुपर्ने कर्तव्य पनि हो है त। एकचोटि यो हितोपदेशकै पुस्तक पनि एकपटक हेरौँ। हितोपदेश 12:22 यसो लेखिएको छ, झुट बोल्ने ओठहरू परमप्रभुका निम्ति घृणित हुन्, तर सच्चाइसँग व्यवहार गर्नेहरू उहाँका आनन्द हुन् है। अब यो कुरा पनि हामीले बुझ्नु पर्यो, ज्योतिको परमेश्वरमा कुनै अदल बदल छैन, ज्योतिको परमेश्वरमा अन्धकारको कुरा छैन, भनेको पापको कुरा छैन। अनि उहाँलाई पाप मन पनि पर्दैन, घृणा लाग्छ। अनि त्यही कुरा चाहिँ अब हामीले गर्नु परेको छ। अब पापका कुराहरू, अधर्मको कुराहरू होइन, यी कुराहरूलाई हामीले पनि घृणा गर्नु पर्यो। परमेश्वरले जस्तै सत्य कुरालाई चाहिँ अँगाल्नु पर्यो, सत्य कुरालाई चाहिँ लिनु पर्यो। अनि यही कुरा परमेश्वरले बाँड्नु भएको छ र हामीले चाहिँ यो लिनुपर्छ है त। अवश्य नै यो कुराहरूमा हामी एकदमै अभ्यस्त छौँ, गरिरहेका छौँ। यद्यपि हामी पापी शरीरमा छौँ अनि कतिपय समयमा शैतानले हामीलाई लडाउन खोज्छ, तर पनि हामीले बुझ्नुपर्छ हाम्रो सामर्थ्य परमेश्वरले चाहिँ हामीलाई उठाउन चाहनुहुन्छ। हामीले गल्ती गऱ्यो भन्दैमा दोष लगाएर हामीलाई तल पार्ने होइन, तर हामीलाई प्रेम साथ माथि उठाउन चाहिँ हाम्रो परमेश्वर चाहनुहुन्छ है त। हुन्छ, धन्यवाद छ। हाम्रो यो आजको सेसनलाई यहीँ गर्नेछौँ। तपाईँहरूले यहाँसम्म हेरिदिनु भएको छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा हाम्रो भिडियोहरू आउने नै छ, धैर्य साथ प्रतीक्षा गरिदिनु होला। हुन्छ, धन्यवाद छ। जय मसीह।
जय मसीह।